परमेश्वर प्रेमिलो मात्र हुनुहुन्न, तर परमेश्वर त न्यायाधीश पनि हुनुहुन्छ। र प्रेमलाई तुच्छ ठान्ने, अर्थी र बुद्धिलाई घृणा गर्ने, अधर्म र पाप गर्नमा खुसी हुने र उपद्रव गर्नमा अग्रसर हुने पाइला चाल्ने मानिसहरूको निम्ति परमप्रभुले के गर्दै हुनुहुन्छ? यशैयाको पुस्तक 66 अध्यायको 15 र 16 यस्तो लेखिएको छ, हेर, परमप्रभु अग्निसाथ आउँदै हुनुहुन्छ र उहाँका रथहरू चाहिँ आँधीबेरी झैँ छन्। आफ्नो रिस झोंकसित र आफ्नो हप्काई आगोको ज्वालासित उहाँले ल्याउनुहुनेछ। किनकि आगो र तरबारद्वारा परमप्रभुले सबै मानिसको न्याय गर्नुहुनेछ र परमप्रभुबाट मारिएकाहरू धेरै हुनेछन्। सबैभन्दा ज्यादा ध्यान दिनुहोस्, अन्तिममा के भनिएको छ? परमप्रभुबाट मारिएकाहरू धेरै हुनेछन्। यसको अर्थ के हो? किन यति धेरै, सबैभन्दा धेरै परमेश्वरबाट मारिन्छ त भन्दाखेरि सबैभन्दा धेरै मानिसहरूले पवित्रतालाई, न्यायलाई, मिलापलाई, प्रेमलाई, सरलतालाई, सहजतालाई, कोमलतालाई तिरस्कार गरेका छन्। अर्थ परमेश्वरले देखाउनु भएको, परमेश्वरले भन्नुभएको मार्गलाई मानिसहरूले तुच्छ ठानेका छन् र हर बखत उपद्रव गर्नमा, भ्रष्टाचार गर्नमा, अनैतिकता स्वभावमा, युद्ध गर्नमा र मानिसहरूलाई तिरस्कार र घृणा गर्नमा, मान्छेको कुरा काट्नमा, अनैतिक स्वभावमा, सबै प्रकारका सांसारिक, शारीरिक र शैतानिक तहका उपद्रव कर्मकाण्ड गर्नमा मानिस व्यस्त छन्, धेरै मानिसहरू। र परमेश्वरपट्टिको प्रेमको सुसमाचार सुन्न रुचाउँदैनन्, सुनेर स्वीकार गर्दैनन्। त्यस कारणले एक दिन परमेश्वरले अवश्य पनि न्याय गर्नुहुनेछ र परमेश्वरको न्यायको दिनमा धेरैजना परमेश्वरबाट मारिनेछन्। किनभने यही कुरा स्पष्ट रूपमा यशैयाको पुस्तक 66 अध्यायको 15-16 पदमा लेखिएको छ। अब यी सबै समयमा तपाईँ र म बुद्धिमान हुन पर्यो र यो बुद्धिमान हुनु भनेको के हो? आफैलाई नम्र तुल्याउनु हो, सत्यलाई स्वीकार गर्नु हो, पापको प्रायश्चित गर्नु हो, परमेश्वरसँग माफी माग्नु हो, पश्चाताप गरेर ख्रिस्टमा सत्य, धर्ममय, प्रेममय, करुणामय, मिलापशील र पवित्र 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 जीवनमा प्रवेश गर्नु हो। र आशा छ तपाईँ र मैले आजै पश्चाताप गर्नेछौँ, आजै प्रभुको कृपाभित्र प्रवेश गर्नेछौँ।